हेलो एन्ड नमस्ते, welcome back to my channel, YouTube channel. अन्त आफ्टर लङ टाइम फेरि पनि म हजुरहरू समक्ष युट्युबमा जोडिदिँदैछु। र आज चाहिँ म यो मेरो ड्युटीबाट सिधै नयाँ रोडको एक्सप्लोर गर्नु जाँदैछु। र यो रोड चाहिँ कतापट्टि छ भन्दाखेरि चाहिँ मकैबारीदेखिको तपाईँको बरबटे भएर जान्छ। यो चाहिँ सिधै लङभ्यू पङ्खाबारीको जुन चाहिँ फ्याक्ट्री छ त्यो रुटमा निक्लिन्छ। र सबैजनालाई थाहा छैन भने यो रोड पनि तपाईँहरूलाई म एक्सप्लोर गरेर देखाउँदैछु। र कति बाटो अप्ठ्यारो छ कि छैन कि कति लामो छ तपाईँहरूलाई आइडिया भइहाल्छ। So let's go. अलिकति यहाँनिर चाहिँ स्लोप छ, अन्त हामी चाहिँ अब जाँदैछु। यो बाटो चाहिँ सिधा बरबटेको रुट भएर जान्छ। अन्त यहाँ चाहिँ हाम्रो भाइ आउँदैछ। सो बाटो पनि एकदम राम्रो छ, क्लिन छ, अहिले फिलहालमा बनिएको बाटो हो। अन्त ठुल्ठुलो हेभी भेहिकलहरू चाहिँ यो रोड अहिले फिलहालमा कुद्दैन, कुद्नु त कुद्छ तर अब नकुदाएको राम्रो, किनभने अलिकति रिस्क हुन्छ, बाटो चाहिँ त्यस्तो उयो छैन। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ यो रोडमा ठुलो भेहिकलहरू चाहिँ अब रेगुलर जुन चाहिँ रुटमा कुद्छ, खरसाङ दुधे टु खरसाङ, सिलगढी टु खरसाङ, दार्जिलिङको रुट कुद्छ, त्यो अलिकति सर्टकट चाहिँ छ। तर अब हाम्रो दुधे पानीघट्टा पङ्खाबारी लङभ्यू जति पनि छ त्यो त्यहाँको मान्छेहरूलाई चाहिँ अलिकति सर्ट रुटको लागि चाहिँ सजिलो हुन्छ, सर्टकट भनौँ न। यहाँबाट चाहिँ देख्दैछ बरबटे अलिअलि, ज्यादा त देखेको छैन। अन्त यो बाटो एकदम राम्रो छ होइन, सुनसान बाटो छ, भ्यूहरू पनि राम्रो देख्छ यहाँबाट, हेर्नुहोस्। अन्त यहाँनिर चाहिँ रेलिङ, त्यो साइड रेलिङहरू लगाएको छैन। सो यता पनि खाली देख्छ, यता पनि खाली देख्छ। रोड चाहिँ यस्तो प्रकारको छ। र जतिजना पनि नयाँ रोडको एक्सप्लोर गर्नु इच्छा छ होइन, यो रोडको एक्सपिरियन्स लिनु इच्छा छ भने यहाँनिर आउँदा हुन्छ, भिजिट गर्दा हुन्छ। सो एकदम राम्रो छ, बाटो पनि क्लियर छ, सो कुनै ट्राफिकको झमेला पनि हुँदैन। अन्त घुम्दै घुम्दै रोडको मजा लिनु सक्छ यो रोडको, र सिन पनि राम्रो छ। र हाम्रो भाइ पनि यहाँ भ्लगिङतर्फ लागिसकेको छ हो। अन्त अब हामी जाँदैछु, उक्लिँदैछु। अन्त अहिले चाहिँ म फिलहालमा चाहिँ ड्युटीबाट आएको, अन्त ड्युटीबाट नै सिधै निक्लेको, कस्टमर भिजिटिङमा जाँदैछु। अन्त अब यहाँबाट गइसकेर चाहिँ म सिधै दुधे पानीघट्टा गाडीघोडा भिजिट गर्छु, जति पनि कस्टमर्सहरू छ मेरो। अन्त त्यहाँनिर भिजिट गरेर त्यसको बादमा फेरि म खरसाङै फर्किन्छु। अन्त जग्गा पनि एकदम राम्रो छ। यहाँबाट चाहिँ सानो सानो एकदम न्यारो लुपहरू छ, त्यो लुपमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ। यस्तो लुपहरू छ बाटो चाहिँ है, अन्त सानो सानो अलिकति अप्ठ्यारो न्यारो लुप छ, त्यसले गर्दाखेरि चाहिँ ठुलो भेहिकल कुद्नु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। त्यही कारणले चाहिँ म रिकमेन्ड गर्छु ठुल्ठुलो भेहिकलहरू चाहिँ लिएर चाहिँ यो बाटो चाहिँ अलिकति अब नहिँडेको राम्रो, किन भन्दाखेरि अब prevention is better than cure भन्छ नि, त्यही हो। अन्त अब सानो सानो भेहिकलहरू टु विलर्सहरू त आरामले भ्यूको सिनको जुन चाहिँ यो ल्यान्डस्केप छ, यसको नजारा, यसको जुन चाहिँ उयो छ, के भन्छ सुन्दरता छ नि, जुन चाहिँ ब्युटिनेस नेचरको, त्यो चाहिँ अब लाभ उठाउनु सक्छ यो बाटो चाहिँ होइन। मजाले अब मेन खरसाङको रोडमा गयो भने चाहिँ अब गाडी रेगुलर गाडीहरू हिँडिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति अब त्यो मजा आउँदैन, किन भन्दाखेरि अब कोही बेला ट्राफिक, कोही बेला गाडीहरू कुदिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ। अन्त अहिले चाहिँ अब यो बाटो सिधै गयो भने चाहिँ हामी सिधै बरबटे भएर उयो के भन्छ पङ्खाबारी जुन चाहिँ फ्याक्ट्री छ त्यो बाटो निक्लिन्छ। अन्त अब जाँदा जाँदै अब म देखाउँछु त्यो रुट हुन्छ। अन्त मेरो चाहिँ डेली अब म चाहिँ अब के भन्छ यो बाटो चाहिँ प्राय प्राय म हिँडिबस्छु, किन भन्दाखेरि अब मेरो ड्युटी नै त्यही पर्छ, डेलीको बाटो अब यो अपडाउन गरिराख्नुपर्छ। खरसाङ टु दुधे पानीघट्टा चेङ्गा यता गाडीधुरा पङ्खाबारी लङभ्यू जति पनि हुन्छ जग्गाहरू, किन भन्दाखेरि मेरो ड्युटी नै त्यस्तो नै हुन्छ, म फिल्डमा वर्क गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बोलिराख्नुपर्छ। यहाँबाट चाहिँ भ्यू देख्छ। Let me show you guys.
That is view भन्छ गाइस।
यहाँबाट चाहिँ देख्छ, त्यस्तो क्लियर देखेको छैन होला। यहाँबाट चाहिँ देख्दैछ दुधे, यताबाट यो जुन चाहिँ देख्दैछ यो देख्दै गरेको चाहिँ दुधे स्टिल ब्रिज, अन्त त्यहाँबाट पर देख्दै गरेको चाहिँ दुधे पानीघट्टा ब्रिज। अन्त यो चाहिँ देख्छ यहाँबाट क्लियर देख्छ, तर अहिले यहाँबाट चाहिँ देखेको छैन, त्यस्तो क्लियरेन्स छैन होइन। सो त्यो छ। अन्त अब यहाँबाट चाहिँ जानुपर्छ। सो किप वाचिङ होइन। अन्त यहाँनिर सानो गुम्बा इस्टाब्लिसमेन्ट हुँदैछ, अन्त गुम्बा बनिँदैछ यहाँनिर चाहिँ। बाटो पनि एकदम राम्रो छ, सानो नयाँ बाटो बनिएको छ होइन, एकदम क्लियर छ बाटो, ब्ल्याक टप रोड हालिदिएको छ। अन्त सबै नयाँ खनेर बनाएको हो। यहाँनिर चाहिँ एक्चुअलमा बाटो थिएन, यो खनेर बनाएको फिलहालमा। अन्त बरबडेसम्म चाहिँ थियो, त्यहाँदेखि यता चाहिँ केही पनि थिएन, रफ रोड थियो, रोडै थिएन भनौँ न। यतापट्टि चाहिँ त्यो खनेर बाटो बनाएर चाहिँ गरेको। अन्त यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ पर मन्दिर भेट्छ, यहाँनिर चाहिँ मन्दिर छ। अन्त यहाँनिर चाहिँ अलिकति काम चल्दै रहेछ, अलिकति यहाँ बाटो छ हल्का छ र यहाँ सबैजना काम चल्दैछ। बाटो अलिकति अब मेन्टेनेन्स पनि हुँदैछ, किन भन्दाखेरि अन्त प्राय जग्गा जग्गामा चाहिँ बाटो मेन्टेनेन्स चल्दैछ, किनभने नयाँ रोड हो। अन्त यहाँनिर काम त्यस्तो खतम भएको छैन,
पर डाँडाबाट झन् दामी देख्छ नि।
त्यस्तो क्लियर भएको छैन। अन्त त्यसले गर्दाखेरि चाहिँ जग्गा जग्गामा उहाँ पर अलिकति पहिरो झरेको जस्तो लाग्यो, तर सानो रहेछ हो।
सानो पहिरो है,
यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देख्छ, तर अब
वेदर क्लियर छैन।
सबैलाई थाहा भएकै हो होइन, मोबाइलबाट कस्तो खालको निक्लन्छ। यो जुन चाहिँ देख्दैछ यो चाहिँ दुधे गाडीधुरै हो है, यो लङलु पङ्खाबारी रोडहरू होला।
मुनिको भेलाको भयो
भेलाकुप उ त्यो देख्दै गरेको भेलाकुप हो।
बस्ती हो दाइ, यो बस्ती, त्यसको तल प्लेन लाइन
अन्त त्यस्तो मजाले ठिम्याउनु चाहिँ सकिनँ यो चाहिँ।
होइन, पुरा उयो
अन्त जग्गा चाहिँ यहाँबाट क्लियर देखिरहेको छ, जुन चाहिँ अब नेचुरल I जुन चाहिँ देखेको छ नि, अब आँखाले देखेको सिन चाहिँ एकदमै दामी छ। मोबाइलमा त्यो क्यामेरामा त्यस्तो खासै देखेको छैन होला, तर अब तपाईँहरूको यो नाङ्गो आँखाले जुन चाहिँ यो नेचरको मजा लाभ उठाउन सक्नुहुन्छ नि, त्यो चाहिँ आएर हेर्नुहोस् होइन। यो चाहिँ तपाईँको रुट चाहिँ कुन चाहिँ पर्छ भन्दाखेरि बरबटे टु कर्सियङ मकैबारी फाटक निक्लिन्छ। तपाईँको त्यो फाटकलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तोरीबारी भन्छ है, तोरीबारी
कोदोबारी फुलबारी कोदोबारी फुलबारी कोदोबारी
कोदोबारी हो, कोदोबारी भएर चाहिँ फुलबारी कोदोबारी भएर चाहिँ निक्लिन्छ यो चाहिँ रुट। रुट नयाँ खनेको, नयाँ बनाएको हो, एकदम राम्रो छ। यस्तो हेर्दाखेरि पनि दामी देखिदिरहेछ। ल फेरि म देखाउँछु, अहिले चाहिँ फिलहाल म रोकिरहेको छु होइन। र यहाँबाट चाहिँ देख्दैछ फेरि एकदम राम्रो भ्यू हो। यो जुन चाहिँ देख्दैछ यो दुधे, त्यो पर देख्दै गरेको स्टिल ब्रिज हो यो। अन्त त्यो पर देखेको पानीघट्टा ब्रिज। अन्त यहाँबाट देख्दै गरेको त्यो बाटो चाहिँ बुङकुलुङको बाटो हो। अन्त त्यहाँदेखि माथि त्यो बाटो चाहिँ मिरिक जाने बाटो हो। यहाँबाट चाहिँ एकदम दामी देख्छ, तर अब डाइरेक्ट आँखाले हेऱ्यो भने चाहिँ राम्रो देख्छ, क्यामेरामा त्यस्तो खासै देख्दैन हो।
कोदोबारी
अन्त यसको यो जग्गाको के भन्छ ल्यान्डस्केपको मजा लिनुको लागि चाहिँ तपाईँहरू चाहिँ एकपल्ट यहाँनिर नै आउनु पर्यो होइन, एकदम दामी देख्छ हो।
आउनै पर्छ है, मस्ट भिजिट।
अन्त अरू भन्दाखेरि पनि जोडी घुम्नु आयो भने चाहिँ राम्रो, जोडीको लागि चाहिँ ठिक्क हुन्छ, भुलिँदै भुलिँदै गफ हान्दै मजाले हो। अन्त बाटो पनि एकदम राम्रो छ, सानो बाटो चिटिक्क परेको।
तर वार्निङ दिइराख्नु है आएर त्यो उपद्रोहरू नगर्नु भनेर।
अन्त आउनु चाहिँ आउनु हो, तर यो जग्गामा चाहिँ उपद्रव कामहरू चाहिँ नगर्नु।
जोडीहरूलाई होइन, राम्रो जग्गा हो नि त।
अन्त किन भन्दाखेरि अब यो नयाँ रोड भएको हो होइन, यसको इस्टाब्लिसमेन्ट राम्रो भएर जाओस्, किनभने अब यो रुट एकदमै राम्रो रुट छ। बरबोटे टु सिधै उता यो के भन्छ कोदोबारी निक्लिन्छ, खरसाङ मकैबारी। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ रुट एकदम राम्रो छ, मजा लिनु आयो भने चाहिँ दामी हुन्छ यो जग्गाको भ्यूको होइन, नेचरको। अन्त सर्टकट पनि हुन्छ, बेसी चाहिँ सर्टकट छैन, यस्तै 5 to 6 minute चाहिँ अलिकति अब मेन रोडभन्दा चाहिँ यो सर्टकटै छ। अन्त घुम्नु आउँदा राम्रो हुन्छ, टु विलरमा आयो भने चाहिँ मजा लिनु पाउँछ यो जग्गाको रोडको होइन, जुन चाहिँ सिनहरू देख्दैछ। अन्त अहिले चाहिँ अब हामी चाहिँ जाँदैछौँ, ड्युटी टाइममै हो, ड्युटी आवर्समै छु। अन्त अब अहिले फिलहालमा चाहिँ अब झर्दैछु र यो हामी यो झर्दा झर्दा नै अब तपाईँहरूलाई म यो रोडको पनि एक्सप्लोर गरेर देखाइदिँदैछु होइन साथसाथै। अन्त यदि तपाईँहरूलाई अब यो कुरा मन पर्यो, यो रोड मन पर्यो, बाटो एकपल्ट हेर्ने इच्छा लाग्यो भने चाहिँ तपाईँहरू अब यो रोड आउँदा हुन्छ। मेन चाहिँ यो रोड चाहिँ कहाँबाट छिर्छ भन्दाखेरि लङभ्यू जुन चाहिँ तपाईँको प्लेन लाइन छ, त्यो प्लेन लाइनदेखि अलिकति माथि गुर्दुङ बस्ती छिर्ने बाटो छ। त्यो गुर्दुङ बस्ती छिर्ने बाटोबाट चाहिँ सिधै तपाईँहरू सिधै आउनुहोस्। सिधै आएपछि तपाईँको माथि फ्याक्ट्री छेउमा बाइपास छ, दुईवटा वे छुटेको छ, टु वे छ त्यहाँनिर चाहिँ। टु वेमा चाहिँ तपाईँहरू राइट नगएर लेफ्टपट्टि टर्न गरेर चाहिँ बरबटेको रोड भएर चाहिँ सिधै आउनुहोस्। सिधै आउँदा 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 तपाईँहरू सिधै मकैबारीको जुन चाहिँ कोदोबारी फाटक छ त्यहाँनिर निक्लिन्छ। सर्टकट पनि हुन्छ, तर त्यस्तो अब सुपर सर्टकट पनि छैन, ठिकैको होइन। अब उताको मेन रोडभन्दा चाहिँ यताबाट चाहिँ अलिकति राम्रै छ। अन्त टु विलरहरूलाई चाहिँ राम्रो हुन्छ, फोर विलर पनि चल्छ, तर I recommend two wheeler only. त्यो कारणले गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ अब टु विलरमा हो भने चाहिँ राम्रो छ नि त, मजा लिनु पाउँछ अब बिस्तारो आरामले। र फोर विलरमा चाहिँ अलिकति अब साह्रै पर्छ, किनभने बाटो अलिकति स्लोप बेसी छ होइन, लुप बेसी छ, टर्निङतिर अप्ठ्यारो पर्छ। कोही बेला अब ओह्रालो झर्दाखेरि इनकेस अब गाडी राम्रोसँगले मेन्टेनेन्स छैन भने ब्रेक फेल हुनसक्छ, त्यस्तो खालको रोड छ यो चाहिँ। अन्त अब त्यही हो, रिकमेन्ड गर्छु घुम्नु आउनुहोस् होइन, राम्रो छ बाटो, हेर्नुहोस्। यहाँनिर पनि अलिकति अब साइड प्याराप्याडहरू बनिँदो रहेछ, हो प्याराप्याड बनिँदो रहेछ यहाँनिर चाहिँ। अन्त अझै पनि कन्स्ट्रक्सन चल्दैछ, यो बाटो नयाँ त हो फिलहालमा बनिएको, अब 2024 लास्ट लास्ट डिसेम्बरतिरदेखि त सुरु भएको होला। अन्त अस्ति भर्खरै फेब्रुअरीको लास्ट लास्टतिर कम्प्लिट भएको थियो। अन्त अहिले मेन्टेनेन्स चाहिँ चल्दैछ अझै पनि। अझै अब साइड रेलिङहरू त्यो जुन चाहिँ लगाउनु छ त्यो लगाइसकेको छैन, प्याराप्याडहरू बनिसकेको छैन। अन्त यस्तो प्याराप्याडहरू साइड प्याराप्याड रोड प्याराप्याडहरू बनिन्छ, कलभर्टहरू अझै बनिनै छ, रेडी भइसकेको छैन। यो चाहिँ अप्पर बरबटे, सायद म अप्पर बरबटे चाहिँ आइपुगेँ अहिले। अप्पर बरबटे लास्ट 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 घरहरू हो यो। अन्त अप्पर बरबटे भिजिट गरिसकेँ अहिले चाहिँ, एन्ट्री भयो भनौँ न। अन्त अझै कन्स्ट्रक्सन सकेको छैन रोडको, किन भन्दाखेरि अब नयाँ रोड हो, भर्खर बनिँदैछ, त्यसले गर्दाखेरि चाहिँ अहिले फिलहालमा चाहिँ ठुलो गाडी भनेको चाहिँ यस्तो अब कामको गाडीहरू मात्रै चल्दैछ, टिप्परहरू, माज्दाहरू, अन्त सानो सानो पिकअपहरू मात्रै चल्दैछ। किनभने चाहिँ तिनीहरूले चाहिँ अब सामानहरू लोड गर्नु पऱ्यो, सामानहरू ल्याउनु पऱ्यो हो, त्यसले गर्दाखेरि। मेरो स्कुटीमा त अहिले म ह्यान्ड ब्रेक लगाइरहेको छु, एउटा हातले फोन पक्रिरहेको छु, एउटा हातले ह्यान्ड ब्रेक लगाइरहेको छु, र पनि मेरो ब्रेक लागेको छैन। 22 यतिको रनिङमा चल्दैछ, यत्रो पुरा फुल ब्रेक छ र पनि। त्यही कारणले चाहिँ गाडीहरूलाई चाहिँ अलिकति अप्ठ्यारै पर्छ। फुल ब्रेक छ र पनि गाडी बग्दैछ सल ल। अन्त रोड चाहिँ अलिकति अब त्यस्तै छ। सो बी केयरफुल गाइस, राम्रोसँगले आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्। जग्गा पनि राम्रो छ, यहाँबाट भ्यूहरू राम्रो देख्छ, फोटोहरू यहीँ पर देख्दै गरेको घरहरू छ, त्यो चाहिँ लङभ्यू उयो के भन्छ लुप हो, जुन चाहिँ त्यहाँनिर होटलहरू छ नि, त्यो यो देख्दै गरेको पङ्खाबारी स्कुलहरू आइपुग्यो, त्यो देख्दै गरेको चाहिँ। अन्त यहाँनिर पनि दुईवटा वे छ, एउटा चाहिँ यता बरबटे कता जान्छ, यो चाहिँ मलाई पनि त्यति आइडिया भएन कतापट्टि जान्छ। अन्त यो चाहिँ अब म लोवर बरबटे आइपुग्नु आँट्यो, अप्पर बरबटे काटेर। खै
एकपट्टि साइड गर्दा एकपट्टि आयो।
झन्डै बाजेसँग ठोकियो हो। अन्त एकपट्टि साइड गर्दा गर्दा बाजे पनि यता र उता भएर अत्तालियो। मेरो चाहिँ किन भन्दाखेरि अहिले गाडी फिलहालमा न्युट्रलमा छ, न्युट्रलमा बगाउँदैछु मैले, गाडी स्टार्ट गरेको छुइनँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति आउट अफ कन्ट्रोल हुने चान्सेसहरू हुन्छ, न्युट्रलमा चाहिँ नझार्नु होला। अन्त गियरमा नै राखेको राम्रो गाडी चाहिँ। अन्त बाजेसँग यताउता भइदियो, झन्डै ठोक्यो। मेन गरी चाहिँ आजको कन्टेन्ट चाहिँ मैले पाएँ, thanks to बाजे है। सो म अहिले बरबटे लोवर बरबटे पनि आइपुगेँ, त्यहाँनिर देख्दै गरेको देखेको छ कि छैन, माथि चाहिँ बरबटे स्कुल रहेछ। अन्त अब अलिअलि गरेर म पङ्खाबारी फ्याक्ट्री आइपुग्नु आँटेँ। अन्त अब अलिकति बेसी छैन टाढो, अलिकति मात्रै छ। सो किप वाचिङ गाइस, जग्गाहरू देखाउँछु तपाईँहरूलाई, रोड एक्सप्लोर गर्दैछु। यहाँबाट देख्दै पर देख्दै गरेको चाहिँ मिरिक सौरेनी, परको डाँडा देख्दैछ, त्यो चाहिँ मिरिक सौरेनी हो। अन्त इनकेस अब कतिजनालाई एल्बम सुटिङ होइन फिल्म सुटिङ गर्नुहरू छ भने यो जग्गा राम्रो छ, जिरो क्राउड हो, जिरो नोइज, जिरो अब्जेक्सन, राम्रो छ। फिल्म सुटिङहरू निक्लिन्छ, त्यस्तै 6-7 सेकेन्डको क्लिप एउटा बनिन्छ यहाँ पनि, राम्रो छ हो। अन्त बाटो पनि एकदम राम्रो छ। अहिले चियापत्ती पनि हरियो देखिरहेको छ। अन्त यो यहाँ पनि दुईवटा वे छ, यो सिधा बाटो गयो भने चाहिँ यता बरबटे पङ्खाबारी फ्याक्ट्री निक्लिन्छ। अन्त यो बाटो गयो भने चाहिँ उता फ्याक्ट्री बङ्गलो जुन चाहिँ पङ्खाबारी बङ्गलो छ त्यो निक्लिन्छ। जुन चाहिँ मेन रोडबाट यस्तो लेफ्ट साइडमा हेऱ्यो भने त्यो बङ्गलो देख्छ, त्यो बाटो निक्लिन्छ यहाँबाट चाहिँ। अन्त समटाइम यहाँनिर जानवरहरूको पनि मजा लिनु सक्छ, जस्तो कि चितुवा पनि आउँछ यो जग्गामा चाहिँ हो। अहिले दीक्षण भाइ आइपुगेको रहेन रहेछ, मेरो पछाडि पछाडि थियो। जग्गा पनि सुपर माइन्ड प्लास्टिक छ, हेर्नु सक्नुहुन्छ। So keep watching guys, explore हेर्दै जानुहोस्, अझै पनि म देखाउँछु। यहाँबाट पनि निक्लेँ। सो एकछिन म दीक्षण भाइलाई पर्खेको थिएँ, अन्त अब चाहिँ म सिधै जाँदैछु नरोकिकन सिधै। अब लङभ्यूको पङ्खाबारी आइपुग्नु आँट्यो, फ्याक्ट्री आइपुग्नु आँट्यो। यहाँबाट चाहिँ सिधै फ्याक्ट्री भेट्छ। जग्गा पनि दामी देखिरहेको छ क्या। अन्त फेरि अहिले वेदर पनि त्यस्तै भइदिइरहेको छ नि त, पानी परेर, हल्का पानी परेर हो, घाम पनि त्यस्तो लागेको छैन, अन्त शीतल भइरहेको छ दिन पनि। त्यसले गर्दाखेरि यो जुन चाहिँ भ्यू देखिरहेको छ नि त्यो पनि एकदम राम्रो देखिरहेको छ क्या। अन्त अहिले चाहिँ अब आइपुगेँ बरबोटे, लोवर बरबोटे यसलाई चाहिँ भनिन्छ होइन। अन्त यहाँनिर चाहिँ बरबोटेको हेल्थ सेन्टर रहेछ, सायद हेल्थ सेन्टर हो कि होला कुनै के त्यस्तो आइडिया भएन कि। आइपुग्ला पुग्ला जस्तो भयो कहाँनिर भन्दाखेरि पङ्खाबारी फ्याक्ट्री। अब बेसी छैन आइपुग्न आँट्यो। त्यहाँबाट पङ्खाबारी फ्याक्ट्रीदेखि चाहिँ हामी राइट टर्न गर्छौँ। राइट टर्न गऱ्यो भने चाहिँ हामी सिधै गुर्दुङ बस्तीको बाटो भएर प्लेन लाइन निक्लिन्छु हो, पङ्खाबारी प्लेन लाइन। अन्त अहिले चाहिँ फिलहालमा सबै जग्गाको बगानको, यो पनि बगान एरियै हो। अन्त बगानको हालत चाहिँ अब सबै जग्गा त्यस्तै भइरहेको छ। अस्ति आउँदै थिएँ कि त्यो त मैले नोटिसै गरेको थिइनँ कि यो बाटो जाँदै थिएँ। अन्त एउटा अल्टो रहेछ, ब्लू कलरको अल्टो। अन्त यहाँबाट चाहिँ अल्टो चाहिँ एउटा अल्टो चाहिँ यहाँबाट चाहिँ अब ब्रेक फेल भयो होला सायद, यहाँबाट चाहिँ सिधै जम्प भएर चाहिँ उता परको रुखमा चाहिँ ग्राममै ठोकिरहेको थियो अल्टो चाहिँ। अन्त यहाँ देख्दैछ पङ्खाबारीको फ्याक्ट्रीहरू सबै यस्तोहरू देखिरहेको छ हो, क्वार्टरहरू देख्दैछ। अहिले सबै बगानको हालत पनि त्यस्तै भइरहेको छ। भुइँ अहिले यस्तो छ फ्याक्ट्रीको, यहाँ यस्तो भइरहेको छ। यो चाहिँ फ्याक्ट्री म्यानेजर अफिस जाने बाटो हुन्छ यो चाहिँ। त्यही हो सबै जग्गाको बाटो। अहिले चाहिँ हामी पङ्खाबारी आइपुग्यो। यो चाहिँ लङभ्यू टी स्टेटको फ्याक्ट्री हो, जहाँनिर चाहिँ चियापत्ती रेडी गरिन्छ। यो चाहिँ लङभ्यू टी स्टेट। अन्त अहिले फिलहालमा यो पनि पानीघट्टाको जतिकै हालत भएर, तर पानीघट्टा त कम्प्लिटली बन्द भइसकेको छ हो। यो कन्भेन्सनल विदरिङ थ्रु अरे, यहाँबाट चाहिँ पत्ती सप्लाई गरेर यतापट्टि चाहिँ उयो गर्ने गर्छ पानीघट्टा जस्तो। यो चाहिँ पत्ती तौली उयो पत्ती पास गर्ने घिर्ली हो। अन्त हामी आइपुग्यो अब पङ्खाबारी। अन्त यहाँबाट चाहिँ यता सिधै गयो भने चाहिँ गुर्दुङ बस्ती जान्छ। अन्त यता लेफ्टपट्टि गयो भने चाहिँ पङ्खाबारी जान्छ। अन्त यता पङ्खाबारी जाने रोड चाहिँ फेरि पर गएर त्यहाँतिर पुग्दै रहेछ लास्टमा गएर। अन्त यो चाहिँ सिधै प्लेन लाइन निक्लिन्छ गुर्दुङ बस्ती। अहिले फिलहालमा चाहिँ म गुर्दुङ बस्तीको रुट पक्रिरहेको छु। यो बाटो त प्रायः मान्छेलाई थाहा पनि छ होइन, हिँडेको पनि छ। अन्त यो चाहिँ गुर्दुङ बस्ती हो, गुर्दुङ बस्ती जाने बाटो हो। प्रायःलाई थाहा छ यो बाटो चाहिँ। तर बरबोटे टु यता बरबोटेको रुट भएर उता के भन्छ कोदोबारी निक्लिने बाटो चाहिँ प्रायः कम्तीलाई थाहा छ, किनभने त्यो नयाँ कन्स्ट्रक्सन भएको मात्रै हो। अहिलेसम्म रेडी त त्यस्तो कम्प्लिट रेडी भएको छैन। अन्त अझै पनि अब कतिवटा कुरा बाँकी नै छ, अन्डर कन्स्ट्रक्सनै चल्दैछ यो रोड पनि। यो बाटो त प्रायः सबैलाई थाहा छ। अन्त यो बाटो चाहिँ म अलिकति स्किप गर्छु है। अन्त त्यसको बादमा सिधै एक्जिट वे देखाउँछु म। र किप वाचिङ गाइस, अनि सी you एकैचोटि एक्जिट पोइन्टमा ल। अनि अब आइपुग्यो गुर्दुङ बस्ती पनि, अब काट्नु आँट्यो, अलमोस्ट सकिन आँट्यो यो रुट पनि गुर्दुङ बस्तीको हो। त्यसपछि यो रुट काटेपछि चाहिँ सिधा एकैचोटि प्लेन लाइनको बाटो निक्लिन्छ, प्लेन लाइन जाने बाटो। बाटो अलिकति गाडी होइन। यो बाटो त प्रायः सबैलाई थाहा भएकै हो।
काट्नु आँट्यो। अन्त म चाहिँ दिक्सेन भाइलाई पर्खिन्छु पर प्लेन लाइनको एक्जिट पोइन्टमा पुगेर। यहाँ यतातिर पनि निकै घरहरू कन्स्ट्रक्टेड भइसकेको छ, सबै घरहरू बनिसकेको छ, नयाँ नयाँ बिल्डिङहरू बनिँदैछ। यो जग्गामा चाहिँ डेभलपमेन्ट आउँदैछ सानो सानो कमान एरियामा पनि होइन, ठुलो ठुलो बिल्डिङहरू बनिँदैछ। आइपुग्नु आँट्यो। फाइनली गाइस म चाहिँ गुर्दुङ बस्ती काटेर निक्लेँ अब प्लेन लाइनमा हो। यो देख्नुहुँदैछ यहाँनिर सानो सानो रेस्टुरेन्ट को। अन्त यो चाहिँ हो मेन गेटवे फाटक गुर्दुङ बस्तीको। अन्त यतापट्टि देब्रेपट्टि जाने, दाहिनेपट्टि जाने चाहिँ यता प्लेन लाइन जान्छ, दुधे निक्लिन्छ यहाँबाट। अन्त यताबाट गयो भने चाहिँ खरसाङ जाने बाटो, खरसाङ पङ्खाबारी जाने बाटो। सो फाइनली गाइस अब आजको एक्सप्लोर पनि खतम भयो होइन। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ र मन पर्यो भने लाइक पनि दिन सक्नुहुन्छ र राम्रो राम्रो कमेन्ट गरेर तपाईँहरू यो जुन चाहिँ बाटो मैले रुट एक्सप्लोर गरेको छु यसको मजा पनि लिनु आउनु सक्नुहुन्छ। सो सी you guys, फेरि भेटौँ हामी अर्को भिडियोमा र have a good day. Thank you.